नमस्कार, एचटिभी न्युजमा स्वागत छ। म निशा डाङ्गी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। रसियाले आफूले उत्पादन गरेको स्पुतनिक भी खोप नेपाललाई उपलब्ध गराउन तयार। 2 करोड 50 लाख डोजसम्म खोप उपलब्ध गराउन तयार रहेको रसियाको उल्लेख। जनतालाई निशुल्क खोप उपलब्ध गराउन खोप कोषमा आर्थिक योगदान गरिदिन दातृ निकायहरूलाई सरकारको आह्वान। आर्थिक सहयोगका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोप कोषको खाता नम्बर समेत तोकियो। हुम्लाको खार्पुनाथ गाउँपालिकामा महिला मैत्री स्वास्थ्य योजना लागू। योजना अनुसार सुरक्षित प्रसुतिका लागि निमन्त्रणा समेत दिन थालियो। भारतमा उत्पादित कोरोना विरुद्धको खोपको मूल्य प्रति डोज 200 देखि 206 भारतीय रुपैयाँ पर्ने उल्लेख। अन्य खोपभन्दा भारतीय खोप निकै नै सस्तो भएको भारतीय सरकारको दावी। र चीनले विकास गरेको भ्याक्सिनको प्रभावकारिता कम भएको ब्राजिलका अधिकारीहरूको भनाई। अधिकारीहरू भन्छन्, प्रभावकारिता 78% भनिएकोमा उक्त संख्या घटेर 50.4% मात्र देखियो। अब समाचार विस्तारमा। रसियाले आफूले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको खोप स्पुतनिक भी नेपाललाई उपलब्ध गराउन तयार रहेको जनाएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले रसियाको विदेश मन्त्रालयलाई उद्धृत गर्दै 25 मिलियन 2 करोड 50 लाख डोज खोप उपलब्ध गराउन तयार रहेको उल्लेख गरेको छ। केही समय यता रसियाले आफू नेपाललाई खोप उपलब्ध गराउन तयार रहेको बताउँदै आएको थियो। केही दिन अगाडि स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीले पनि भारत, चीन र रसिया लगायतका मुलुकहरूसँग खोपको बारेमा कुराकानी भइरहेको जानकारी दिनुभएको थियो। काठमाडौँ स्थित रसियाली राजदूतावास पनि नेपाललाई खोप उपलब्ध गराउन लागि परिरहेको छ। त्यसका साथसाथै नेपालमा भारतबाट G2G प्रक्रिया मार्फत खोप ल्याउने तयारी समेत भइरहेको छ। नेपाल सरकारले सबै जनतालाई निशुल्क खोप उपलब्ध गराउन खोप कोषमा आर्थिक योगदान गरिदिन दातृ निकायहरूलाई आह्वान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार सार्वजनिक सूचना जारी गर्दै कोभिड खोप निशुल्क वितरणका लागि ठूलो रकम आवश्यक पर्ने हुँदा विदेशी दातृ निकाय, विभिन्न व्यावसायिक एवं सामाजिक सङ्घ संस्थालाई तथा परोपकारी संस्थाहरूलाई खोप कोषमा रकम जम्मा गरिदिन आह्वान गरेको हो। राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खोप कोषको खाता नम्बर सहित रकम जम्मा गर्न समेत मन्त्रालयले बताएको छ। हुम्लाको खार्पुनाथ गाउँपालिकाले महिला मैत्री योजना लागू गरेको छ। योजना मध्ये एक सुरक्षित प्रसुतिका लागि निमन्त्रणा दिने काम समेत रहेको छ। घरमै सुत्केरी हुँदा आमा र बच्चाको स्वास्थ्य खतरा हुन सक्ने भन्दै गाउँपालिकाले सुरक्षित प्रसुतिका लागि गर्भवती महिलालाई स्वास्थ्य संस्थामा नियमित चेक जाँच र प्रसुतिका लागि निमन्त्रणा गरिरहेको छ। हाल भने जुन घरमा गर्भवती छन् त्यो घरमा बधाई सहित गाउँपालिकाले कार्ड पठाउन सुरु गरेको छ। कार्डको एकातिर गर्भवती भएकोमा बधाई दिएको छ भने 4, 6, 8 र 9 महिनामा अनिवार्य जाँच गर्न आग्रह समेत गरिएको छ। गाउँपालिकाका स्वास्थ्य शाखाका संयोजक बलिराज शाहीका अनुसार गर्भवतीलाई अनिवार्य रूपमा स्वास्थ्य चौकी आउन निमन्त्रणा कार्ड नै वितरण सुरु गरिएको बताउनु भएको छ। गाउँपालिकाभित्र जोखिमका साथ परम्परागत रूपमा घरमै सुत्केरी हुने अवस्था हटाउन यस्तो उपाय निकालिएको बताउँदै संयोजक शाहीले बाल मृत्युदर कम गर्नका लागि उक्त कार्यक्रम प्रभावकारी हुन सक्ने समेत बताउनु भएको छ। स्वास्थ्य संस्थामा आएर सुत्केरी हुने गर्भवतीलाई रु 3000 यातायात खर्च र नियमानुसार स्वास्थ्य चौकी आएर 4 पटक चेक जाँच गरेपछि थप रु 800 पाउने व्यवस्था रहेको बताउँदै उहाँले नवजात शिशुलाई पनि न्यानो झोला र लुगा दिने व्यवस्था गरिएको जानकारी समेत दिनुभएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज सुनवाई भएको छ। यस सम्बन्धी रिटहरूको सुनवाई संवैधानिक इजलासमा सुनवाई गर्ने कि बृहत पूर्ण इजलासमा भन्ने विवाद समेत चलिरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदक 13 मध्ये 11 जनाले बृहत पूर्ण इजलासमा सुनवाईको माग गर्दै यही पुस 22 गते पूरक निवेदन समेत दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सिफारिसको आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 5 गते संसद विघटन गर्नुभएको थियो। संसद विघटन असंवैधानिक भएको भन्दै परेका रिटहरूमाथि संवैधानिक इजलासमा सुनवाई हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। भारतमा उत्पादित कोरोना विरुद्धको खोपको मूल्य प्रति डोज 200 देखि 206 भारतीय रुपैयाँ पर्ने बताइएको छ। अधिकारीहरूका अनुसार सिरम इन्स्टिट्युटबाट पहिलो चरणमा खरिदका लागि भारत सरकारले हाल 1 करोड 10 लाख डोज अर्डर दिइसकेको छ। त्यसको मूल्य कर बाहेक प्रति डोज 200 रुपैयाँ तोकिएको छ। त्यसैगरी भारत सरकारले भारत बायोएनटेकले उत्पादन गरेको कोभ्याक्सिन 38 लाख डोज खरिदका लागि अर्डर गरिसकेको छ। त्यसमध्ये 12 लाख डोज कम्पनीले सरकारलाई निशुल्क उपलब्ध गराउने बताएको छ। यसमा सरकारको औसत मूल्य प्रति डोज कर बाहेक 206 भारतीय रुपैयाँ पर्न आउने अधिकारीहरूले बताएका छन्। भारतीय स्वास्थ्य सचिव राजेश भूषणका अनुसार फाइजर र बायोएनटेकको खोपको एक डोजको मूल्य 1431 भारतीय रुपैयाँ पर्ने, मोडर्ना खोपको प्रति डोज मूल्य 2348 देखि 2715 रुपैयाँ पर्ने, त्यस्तैगरी चिनिया खोपको मूल्य 5600 रुपैयाँ भन्दा बढी पर्न जाने बताएका छन्। त्यसैले गर्दा उनले आफ्नो देशमा उत्पादित खोपको मूल्य अन्य देशमा उत्पादित भएका खोपको मूल्यको तुलनामा धेरै सस्तो भएको समेत बताएका छन्। र भारतमा आगामी 16 जनवरी अर्थात् माघ 3 गतेदेखि कोरोना विरुद्धको खोप अभियान समेत सुरु हुँदैछ। ब्राजिलका अधिकारीहरूले कोरोना भाइरस विरुद्ध चीनले विकास गरेको कोभ्याक्सिनको प्रभावकारिता यसअघि भनिएको भन्दा निकै कम देखिएको बताएका छन्। यसअघि चिनिया कम्पनी सिनोभ्याक बायोटेकले बनाएको कोरोना भ्याकको प्रभावकारिता 78% रहेको बताएका थिए। पारदर्शी रूपले विस्तृत सूचना बिनै खोपको प्रभावकारिताबारे निष्कर्ष निकालेको भनेर आलोचना भएपछि मंगलबार फेरि उक्त इन्स्टिट्युटले कोरोना भ्याक्सिनको प्रभावकारिता 50.4% मात्रै भएको तथ्याङ्क सार्वजनिक गरेको हो। कुनै खोपको प्रभावकारिता 50% भन्दा कम हुनु आम प्रयोगको मापदण्ड भन्दा एकदमै कम हो। इन्स्टिट्युटका क्लिनिकल रिसर्च निर्देशक रिकार्डो पालासिओसले ब्राजिलमा मात्रै गरिएको अध्ययनले खोपको प्रभावकारिता कम देखिए पनि अरू देशमा भएको परीक्षणलाई पनि एक मुष्ट पार्दा खोपको प्रभावकारिता बढ्ने बताएका छन्। उनले सामान्य लक्षण भएका बिरामीलाई पनि समावेश गरेकाले प्रभावकारिता कम देखिएको समेत बताएका छन्। हाल उनले आपतकालीन प्रयोगका लागि अक्सफोर्ड र एस्ट्राजेनेकाको भ्याक्सिनको पनि मूल्याङ्कन गरिरहेका छन्। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।